हेलो नमस्कार नमस्कार सबैजनालाई नमस्कार। I hope सबैजना आराम सन्चै हुनुहुन्छ होला। नयाँ दिन नयाँ ब्लगमा सबैजनालाई फेरि पनि स्वागत छ है। अहिले चाहिँ म स्ट्रिटमा हिँड्दैछु। यहाँ आज स्याटरडे, कस्तो मजाको घाम लागेको छ। बिहान चाहिँ अलिकति वेदर पुरै कुहिरो लागेको थियो, हुस्सु लागेको थियो होइन। अहिले चाहिँ एकदम ठिक छ। Now it's very good weather. अहिले त म स्ट्रिटमा हिँड्दैछु। अब यस्तो यो मजाको घाम लागेको बेलामा होइन, एउटा भिडियो के नबनाऊँ भनेर ठ्याक्कै एउटा भिडियो स्ट्रिटमा हिँड्दै गर्दाखेरि चाहिँ एउटा भिडियो खिचिहालौँ भनेर यो आज त्यहाँ आजदेखि रमादान सुरु भएको रहेछ, I don't know. त्यही भएर यो म चाहिँ त्यहाँ एउटा ठाउँमा गइरहेको थिएँ। त्यहाँनिर चाहिँ उनीहरूले चाहिँ एउटा हुन्छ नि सबैजनालाई यसरी दिँदा रहेछन्, अलिअलि साथीहरूलाई भनौँ न, आफ्नो आफ्नो साथीहरूलाई चाहिँ यस्तो खालको दिँदा रहेछन्, खानेकुराहरू चाहिँ दिँदा रहेछन्। अब अरू के हुन्छ मलाई थाहा छैन, अब I don't know, it's my first experience as well होइन। र म आज तपाईँहरूलाई चाहिँ यो युकेको घर हुन्छ नि, हामी सोध्छौँ नि होइन, आमामा खतरा खतरा ठुल्ठुलो बिल्डिङ होला भनेर होइन, तपाईँहरूलाई म रेसिडेन्टल एरिया कस्तो हुन्छ म देखाउँछु है त। ल हुन्छ, अब let's keep exploring है त, के के भन्छ के के भन्छ let's see है त। ओके, सो यो चाहिँ युकेको घरहरू हेर्नु त ल। युकेको घरहरू, मेरो हातमा यो छ कि अङ्गुर हो के हो यो, अफ्रिकाबाट ल्याएको रे यो। कस्तो रमाइलो दिन छ हेर्नु त, आनन्दको यस्तो मजाको दिन छ है। तर I think अब स्प्रिङ सुरु भएसँगै समरको भाइब्स चाहिँ दिइरहेको छ मजाले, समरको भाइब्सहरू चाहिँ होइन। किन भन्दाखेरि बेलुका र बिहानमा चाहिँ अलिअलि चिसो भए पनि दिउँसो चाहिँ मजाले के भइरहेछ त, दिउँसो चाहिँ मजाले एकदमै पानी होइन, घाम लाग्ने, पानी नपर्ने घाम लाग्ने भइरहेछ है मजाले मान्छेहरू पनि। अब यो विन्टरमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि विन्टरमा चाहिँ मान्छेहरू घरबाट बाहिरै ननिस्किने। अब यहाँ के सुविधा छ भन्दाखेरि एउटा कुरा फेरि डेलिभरो होइन, जस्ट it, अनि अरू छ नि जस्तै विभिन्न खालका चाहिँ यो डेलिभरी गर्ने कम्पनीहरूले अथवा उनीहरूलाई चाहिँ घर घरमै सबै खानेकुराहरू पुर्याइदिन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अनि यो खानेकुराहरू घर घरमा जाने कारणले गर्दाखेरि पनि उनीहरू चाहिँ घरभन्दा खासै बाहिर निस्किँदैन होइन। अनि घरै बस्यो, खानेकुराहरू घरमै मगायो होइन, अनि खायो, बाहिरै ननिस्किने क्या। विन्टर चाहिँ यिनीहरूको यसरी नै बिताउँदो रहेछन्, लाइक हाइबरनेसन जस्तो क्या। यो एउटा वर्ड छ नि साइन्टिफिक वर्ड, हाइबरनेसन जस्तो, घरभित्रै बसेर घरभित्रै बस्ने खाइरहने, अनि अफिस जानु पऱ्यो भने अफिसतिर निस्किने। र त्यो बेला चाहिँ ठ्याक्कै यो क्रिसमसको टाइम पनि पर्दो रहेछ, न्यु इयरको टाइम पनि पर्छ होइन। त्यस कारणले गर्दाखेरि मान्छेहरू खासै बाहिर निस्किँदैनन्, तिनीहरू चाहिँ खासै बाहिर निस्किँदैनन् है त। र यो चाहिँ मिडफिल्ड कोर्ट, मैले नि सुरुमा अलिकति के होला यो कोर्ट भनेको चाहिँ ऊ जस्तो लाग्थ्यो कि मलाई, के भन्छ अरे यो कोर्ट भनेको चाहिँ यो अदालती हो क्या हो जस्तो लाग्थ्यो, तर होइन रहेछ। यहाँ चाहिँ यो तपाईँको यो अपार्टमेन्टहरूलाई चाहिँ कोर्टहरू त्यसरी भन्दो रहेछन् होइन। एउटा एउटा नाम दिनुपर्ने त हो नि होइन। यो पनि अपार्टमेन्ट नै हो, यहाँ पनि अपार्टमेन्ट छ, ट्याक्कै यहाँ बस्ने होइन मान्छेहरूलाई। तर यो अपार्टमेन्टमा बस्नुको एउटा फाइदा छ है फेरि, आयो म छैन ल। अपार्टमेन्टमा बस्नुको एउटा फाइदा के छ भन्दाखेरि विकली रूपमा चाहिँ सफा गर्ने मान्छेहरू आउँदो रहेछ। नम्बर वान, विकली चाहिँ मान्छेहरू सफा गर्ने मान्छे आउँदो रहेछ। अनि नम्बर टू, केही बिग्रियो भने यताउति होइन, केहीहरू चाहिँ मेन्टेनेन्स गर्नु पऱ्यो भने त्यो पनि एकैछिनमा ऊ हुँदो रहेछ, सर्ट आउट हुँदो रहेछ है। नत्र घरमा के हुन्छ भन्दाखेरि घरमा बस्दाखेरि चाहिँ ए यो चलिरहेछ नि भन्ने तरिकाको हुन्छ नि त। तर अपार्टमेन्टहरूमा चाहिँ त्यसरी नहुँदो रहेछ क्या। अपार्टमेन्टहरूमा चाहिँ तपाईँको आनन्दले होइन सबै कुराहरू चाहिँ केही बिग्रियो भने ठ्याक्कै कम्प्लेन भन्दा पनि उनीलाई इन्फर्म गर्ने बित्तिकै ठ्याक्कै तिनीहरू मान्छेहरू आइपुगिहाल्छ क्या। किनकि तिनीहरूलाई पनि अलिकति हुन्छ नि त होइन, भ्यालु छ तिनीहरूलाई पनि, अलिकति मान्छेहरू बसिसकेपछि सर्भिस दिनुपर्छ भन्ने उनीहरूलाई थाहा छ नि त होइन। त्यस कारणले गर्दाखेरि अब हेर्नु यो आनन्दले है कस्तो लगाएर आकाश पनि ठिक छ आज आनन्दको है, कस्तो आनन्दको देखिरहेको छ क्या मजाको। बिग स्याटरडे, क्लियर स्याटरडे है, ठिक छ। अब घर जाँदैछु, टक्क घर गएर खानासाना खान्छु होला। खानासाना खाएर आज स्याटरडे अलिकति रिफ्रेसमेन्ट हुनुभन्दा अगाडि चाहिँ अब यहाँ तपाईँहरूको के छ भन्दाखेरि यहाँ मान्छेहरूलाई यो रनिङमा जानको लागि होइन, जगिङ गर्नको लागि कुनै पनि समय छैन। कोही राति 12 बजी पनि दौडिरहेको हुन्छ, कोही 1-2 बजी दिउँसो पनि दौडिरहेको हुन्छ, कोही बिहानै उठेर दौडिनेहरू चाहिँ खासै देखेको छैन है मैले। I don't know, maybe अलिकति जाडोको कारणले हो क्या हो पनि जस्तो लाग्छ मलाई चाहिँ होइन। र के हुन्छ भन्दाखेरि यहाँको मान्छेहरू चाहिँ बिहानै काममा जान्छन् कि धेरै जस्तो बिहानै काममा गइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो पनि हुनसक्छ है। मेरो प्रेडिक्सन मात्रै हो त्यो है, ठ्याक्कै त्यही नै हुन पनि सक्छ होइन। तर दिउँसोमा चाहिँ अहिले जस्तै विकेन्डहरूमा चाहिँ दिउँसो र बेलुकामा चाहिँ एकदमै धेरै मान्छेहरू हुन्छ। जस्तै म अहिले पार्कमा गएँ भने पार्कमा यति धेरै मान्छे हुन्छ होइन। एउटा बेनिफिट पनि छ पार्कमा, त्यहाँ गयो भने नयाँ नयाँ होइन मान्छेहरू भेटिन्छ, कनेक्सन हुन्छ, we have a connection together होइन। एउटा कम्युनिटीमा बसिसकेपछि त्यो नै सबभन्दा ठुलो कुरो त हो नि जस्तो लाग्छ मलाई चाहिँ होइन। अब यो रुख चाहिँ हेर्नु न के हो यस्तो, यो रुखहरू चाहिँ यो यस्तो है, हेर्दै एकदमै कस्तो उरात लाग्दो। अब चाहिँ मेरो विचारमा जहाँसम्म लाग्छ अब यो उमा चाहिँ यो समरमा चाहिँ अलिक राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ है त। सो यही नै हो, खासै केही नै छैन। यसो बाटोमा हिँड्दै गर्दाखेरि के यत्तिकै लन्ठ्याङ लन्ठ्याङ हिँड्नु भनेर होइन, एउटा झ्याप्प लागेको चाहिँ भिडियो बनाइहालौँ भनेर चाहिँ बनाइहालेको होइन। सो त्यस कारणले गर्दाखेरि सबैजना राम्रोसँग बसिरहनु भएको छ होला। सायद मेरो विचारमा जहाँसम्म लाग्छ नेपालमा चाहिँ I think मेरो विचारमा जहाँसम्म लाग्छ नेपालमा चाहिँ अब गर्मी सुरु भइसक्यो होला होइन। यहाँ पनि अब गर्मी सुरु हुन थालेको छ। अहिलेको टेम्परेचर यहाँ 13 डिग्री सेल्सियस छ। अस्ति 3-4 दिन ननस्टप पानी पऱ्यो, ननस्टप पानी परिसकेपछि चाहिँ अहिले मजाले एकदमै घाम लागिरहेको छ। वेदर ठ्याक्कै स्वाट्टै चेन्ज भएको छ क्या, यस्तो खालको राम्रो वेदर भएको छ क्या अहिले। अब चाहिँ ठिक छ, अब चाहिँ रमाइलो देखाउँछ कि। अब जहाँसम्म लाग्छ यो रुखहरू पनि हरियो परियो हुन थालेपछि अझै राम्रो देखिन्छ जस्तो लाग्छ मलाई है त। ल यही नै हो, मैले देखाइहालेँ। यो रोड भइहाल्यो होइन। रोड हेर्नुहोस् न, काठमाडौँको मेयर बालेन शाहले गर्नु लागेको पनि यही नै त हो नि खासमा। रोड कति सानो छ हेर्नुहोस्, यहाँ हिँड्ने पेडिस्ट्रियन यत्रो ठुलो छ है, बाटो यत्रो ठुलो छ, रोड सानो छ, गाडी मात्रै हिँड्न पुग्यो भइहाल्यो होइन र। मान्छे हिँड्ने के हुन्छ भन्दाखेरि अब यो समरमा मान्छेहरू एकदमै धेरै बाहिर निस्किन्छ, यति धेरै मान्छे हुन्छ नि। जस्तै फर इक्जाम्पल अझै ट्रेन स्टेसनतिर हेर्ने हो भने त अझै यहाँ चाहिँ पिक our भन्ने हुन्छ। पिक आवरमा चाहिँ तपाईँको यति धेरै मान्छे हुन्छ नि होइन, त्यहाँनिर एकदम धेरै मान्छे हुन्छ क्या। जस्तै त्यस कारणले गर्दाखेरि त्यहाँको स्पेसहरू, मान्छे हिँड्ने स्पेस चाहिँ एकदमै ठुलो बनाएको हुन्छ क्या यो चाहिँ। सो क्लियर स्काई, आनन्द छ होइन, मजाको छ, हेर्न सक्नुहुन्छ। राइट, अब यो रेसिडेन्टल एरियाको लागि यसो खालको घर बनाएको हुन्छ है। ओके साथीभाइहरू, ल आजलाई यति नै गरौँ है। नयाँ कन्टेन्टहरू चाहिँ बिस्तारै क्रिएट गर्दैछु म। अलिकति यसको लागि ग्याजेटहरू चाहिने भएको कारणले गर्दाखेरि ग्याजेटहरू जम्मा गर्दैछु होइन। त्यो ग्याजेटहरू जम्मा भइसकेपछि चाहिँ नयाँ नयाँ भिडियो चाहिँ आउँछ है त। हस्, आजलाई यति नै गर्न चाहन्छु। Thank you so much. यस्तो मजाले च्याक्क लगाएर बसेको है त्यहाँनिर, यो हेर्न मन लाग्यो ठ्याक्कै च्याप्प लगाएर होइन। यो पनि रेसिडेन्टल एरिया नै हो। ओके, आजलाई चाहिँ यो भिडियो यहीँ अन्त्य गरौँ है त साथीहरू। ल, thank you so much for watching. Please don't forget to subscribe and like पनि गर्नु नबिर्सिदिनु होला। नयाँ नयाँ कन्टेन्टहरू चाहिँ आउँदैछ, त्यसको लागि प्रतीक्षा गर्नु होला है त। Thank you, bye bye.